नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी विशेष गरेर अहिले बजारमा अचाक्लै रूपमा विभिन्न खाद्य सामग्री लगायत विभिन्न सामग्रीहरूको मूल्य वृद्धि भइरहेको छ र आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र पछिल्लो समय बजारमा मूल्य वृद्धि भइरहेको छ हरेक सामानहरूको र यसलाई नियन्त्रण गर्न राज्य र उपभोक्ता अधिकार कर्मीहरूको भूमिका कस्तो रहेको छ र के गर्नु पर्थ्यो, आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी विष्णु प्रसाद तिमल सिन्हाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, एकदम ठिक छ।
यो मूल्य वृद्धिले त उपभोक्ताको त अचाक्ली गरेर ढाड सेक्यो त। यहाँ त यो के अरे यो पेसामा होइन, यो व्यवसायमा यसमा लागेको चाहिँ धेरै भइसक्यो होइन। अहिले यहाँले चाहिँ यो अहिलेको बजारलाई चाहिँ कसरी निहाल्नु भएको छ, के छ?
अब नेपाली उपभोक्ताहरू साह्रै मर्कामा छन् र मलाई लाग्छ, मलाई सम्झना आउँछ, हिजो म सानो बच्चामा हुँदाखेरि बजारमा गएर अब लुगा किन्ने, कुनै सामानहरू किन्ने कुरा गर्दाखेरि म खुसी हुन्थेँ, एकदमै खुसी हुन्थ्यो, मेरो अभिभावक पनि खुसी हुन्थे। र अहिले बजारमा जाने जोसुकै उपभोक्ता छ, जे को लागि गए पनि, चाहे ऊ बजारमा घुम्नको लागि जाओस्, चाहे खाद्यान्न किन्न जाओस्, चाहे अब कुनै मनोरञ्जन गर्न जाओस्, चाहे कुनै केही कामले बजारमा गएर फर्केर आयो भने बेलुका खुसी भएर आउनुपर्ने उपभोक्ता साह्रै दुखित भएर आउने, साह्रै ठगिएको महसुस गर्ने, उसले त्यो फिलिङ्स गरेर आएको अवस्था छ। भनेपछि अहिले बजारमा कोही मान्छे पीडित छ भने त्यो उपभोक्ता नै छ, कोही ठगिएको छ भने उपभोक्ता नै ठगिएको छ र यो नेपाली उपभोक्ताको लागि एउटा ठुलो दुर्भाग्यको कुरा हो।
जस्तो बजारमा अहिले हामीले यो इन्धनको कुरा गरौँ होइन, हप्तामा दुई पटक मात्र इन्धनको मूल्य वृद्धि भयो होइन, अरू सामान त हामीले अगाडि बढे नै त्यो भोग्दै नै आएका हौँ होइन। धेरै एकदम नजिक नजिक छोटो छोटो समयमा मूल्य वृद्धि यो खेपिरहेका छन्। तर तपाईँहरू चाहिँ उपभोक्ताको हक हितको लागि काम गर्ने भन्ने एउटा संस्थामा आबद्ध हुनुहुन्छ होइन, यहाँहरूले चाहिँ के गर्नु भएको छ यसमा?
अब हामी चाहिँ जहिले पनि के भन्दै आएको छौँ भने हाम्रो अध्ययन पनि हाम्रो के थियो भने बजारमा चाहिँ यो बजारको तह हुन्छ, तहगत रूपमा बजारमा बिचौलियाहरूको ठुलो एउटा तह छ। र अब यतिसम्म हामीले देख्यौँ, हाम्रो अध्ययनले के देखायो भने तरकारीमा हेर्नुहुन्छ भने हामीले 7वटा लेयरसम्म पायौँ हामीले, एउटा तरकारीमा मात्रै। अब 5 खालको तरकारी कालीमाटीमा आएर तपाईँको घरसम्म पुग्दाखेरि, हाम्रो घरसम्म पुग्दाखेरि 7वटा तहहरू, 7वटा बिचौलियाहरूलाई चाहिँ, अब 6वटा भनौँ, 7वटा बिचौलियाहरूलाई चाहिँ हामीले पार गरेर बल्ल उपभोक्ताले पाउने सुरु भएर उपभोक्तासम्म पुग्दाखेरि किसान उत्पादन गर्ने, अब त्यसको पैसा तिर्ने चाहिँ उपभोक्ता, उत्पादन गर्ने किसानबाट पैसा तिर्ने उपभोक्तासँग पुग्दाखेरि 7वटा तह लेयर चाहिँ पास गर्नुपर्ने अवस्था देखा पर्यो।
कृषकबाट सुरु भएर
त्यस्तो एउटा तरकारीमा भन्दा तरकारी भनेर त दैनिक दिनानुदिन नभई नहुने कुरा हो नि, हाम्रो भान्सा चल्न सक्दैन त्यस्तो अवस्था छ भने चाहिँ त्यो 7वटा लेयरले चाहिँ तपाईँको बिचौलियाहरूले त्यो अनुचित, उसले 7वटा तह जो बसिरहेको छ उनीहरूले कुनै प्रकारको लगानी गरेको छैन, फेरि केही छैन। पैसो किसानले पनि कतिखेर पाउँछ भन्दाखेरि किसानले चाहिँ पछि बिक्री भइसकेपछि भाउ आयो भने चाहिँ दिउँला भनेर चाहिँ उधारो ल्याएर आउँछ, किसानको बारीबाट त्यसरी ल्याइन्छ। र यतापट्टि उपभोक्तालाई चाहिँ के भनेपछि अब यो हाताहाती तिमीले पैसा नदिएसम्म दिँदैन भनेर ल्याउँछ। उपभोक्ताको पैसो किसानसम्म पुग्न फेरि लामो समय लाग्छ, लामो समय लाग्छ।
लामो समय लाग्छ।
भनेपछि यो बिचको उपभोक्ता पनि ठगिएको र उतापट्टि किसान पनि ठगिएको अवस्था छ। त्यसले गर्दा यो बिचौलिया संस्कृति छ। र अहिलेको हाम्रो व्यवसाय हामी जो उद्योगी, व्यापारी, व्यवसायी जो भन्छौँ त्यो बिचौलिया को रूपमा काम गरिरहेका छन्। र त्यसको लेयरहरू जसले काम नगरी खाने र कमिसनको भरमा बाँच्ने एउटा तह, ठुलो तह बसिरहेको छ, त्यो तह रहेसम्म नेपालमा उपभोक्ताले पनि एउटा राम्रो सहुलियत पाउन सक्ने अवस्था हुँदैन, उपभोक्ताको अधिकार पनि संरक्षण हुँदैन। उतातर्फ चाहिँ के छ भने उत्पादन गर्ने किसानहरूको पनि जो उद्योगी छ, उद्योग गर्छ, उसले जसले पसिना चुहाएर चाहिँ माटोसँग खेलेर उत्पादन गर्छ त्यसको पनि भविष्य छैन, एकदमै कम छ, उसको पनि त्यो उसलाई पनि जागर छैन। र त्यो दुइटै कुरा चाहिँ असन्तुष्ट भइसकेपछि त देशको समग्र खुसी नै लुटिने अवस्था रह्यो नि, होइन? त्यस्तो अवस्था हामीसँग विद्यमान छ। र यसैको लागि हामी निरन्तर रूपमा अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, एडभोकेसी वकालत गर्छौँ, त्यो कुरा सम्बन्धित निकायहरूलाई भन्छौँ, तिमीले कम्तीमा यो क्षेत्रमा सुधार गर्नुपर्छ भन्छौँ। तर नेपाली राजनीति, जसले सरकारमा जान्छन्, तर अहिले तिनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र नेपाल सरकार छ। तिनटै सरकारमा रहनेहरू, त्यो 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 तिनटै सरकारका सञ्चालन रहने पार्टीका मान्छेहरू, उनका नेताहरू, उनीहरू चाहिँ के भने उनीहरू पनि त्यही वर्गबाट, त्यही बिचौलियाको वर्गबाट चाहिँ बढी प्रतिनिधित्व भएको हुने र उनीहरूले नै तपाईँको चुनावमा एउटा टिकट पाउने, त्यसपछि उनीहरूले जसरी सामदाम दण्डभेद गरेर जित्ने, जितिसकेपछि फेरि उपभोक्ता र किसानमाथि नै तपाईँको शोषण गर्ने यो चक्र जो चलिरहेको छ, यो चक्रका कारणले गर्दाखेरि अहिले समस्या छ।
भनेपछि हामीले यसरी बुझ्नु पर्यो, राज्यको संरक्षणमा नै छन् बिचौलियाहरू।
एकदमै एकदमै। तपाईँलाई एउटा उदाहरण म भनौँ, कालीमाटी तरकारी बजारमा हामीले अध्ययन गऱ्यौँ र त्यहाँ चाहिँ त्यो अध्ययन गर्दाखेरि कस्तो देखियो भने कालीमाटी बजारमा त तपाईँको स्टलहरू छ, सरकारले त स्टल दिइदिएको छ, किसानहरू त्यहाँ बिक्री गर्नलाई, किसानलाई बिक्री गर्नलाई भनेर स्थापना भएको हो। त्यसमा त्यो स्टलहरू जो छ त्यो स्टल एउटाको चाहिँ 7,000, पाँचदेखि त्यति हामीले अध्ययन गर्दाखेरि 5,000 रुपियाँ थियो, 5 देखि 7,000 रुपियाँसम्म त्यो स्टलको भाडा थियो। त्यो स्टलको भाडालाई चाहिँ स्टलको चारवटा कुना छ, एउटा स्टलमा त चारवटा कुना हुन्छ, अनि त्यो स्टलमा जसले पाएको छ नि उसले त्यहाँ व्यापार गर्दैन, त्यो व्यापार नगरेर चारवटा कुना चाहिँ बेच्छ उसले। फेरि कतिमा बेच्छ त भन्दाखेरि कसैलाई 45,000मा बेच्छ, कसैलाई 60,000मा बेच्छ, कसैलाई 1 लाख रुपियाँमा बेच्छ। त्यसले गर्दा त्यो स्टल सरकारले दिएको हो भनौँ न, व्यवस्थापन त्यो कालीमाटी तरकारी बजार व्यवस्थापन समितिले दिएको एउटा स्टल 5-7 हजारमा दिएको, उसले त्यसबाट 1,20,000 रुपियाँसम्म उसले अर्कोलाई भाडामा लगाएर फाइदा निकालेको छ।
फाइदा निकाल्छ।
अब त्यसको विरुद्धमा चाहिँ हामीले त्यो एउटा काम गऱ्यौँ। मन्त्री पनि जानुभयो त्यतिखेर, एउटा अब नेकपा माओवादी पार्टीकै सरकार थियो, यो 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 थियो, तपाईँ केसी मन्त्रीदेखि हुनुहुन्थ्यो उहाँ, बहुत यस्तो कुरा यस्तो पनि हुन्छ, यसलाई त समाप्त गर्नुपर्छ भनेर बहुत अब अनि तपाईँले पनि स्मरण गराउनु भयो, यो स्मरण तपाईँलाई पनि छ।
तर उहाँलाई घेरिएको घटना पनि त्यतिखेर सार्वजनिक भएको थियो।
र त्यतिखेर हामी अब उहाँले जान्छु म यो त गरिछोड्छु भन्नुभयो, गर्दा जाँदाखेरि उहाँलाई घेरियो, उहाँलाई चाहिँ लखेटियो। पछि हेर्दाखेरि चाहिँ के भने अधिकांश उहाँहरू जस्तै उहाँहरूका दलका र अरू दलका पनि, उहाँको दलका र अरू दलका पनि उनका त्यो युवा नेताहरू, युवा कार्यकर्ताहरूले सबै कब्जा गरेर बसेका रहेछन्, केही गर्न सक्नु भएन। स्थिति यो छ, स्थिति यो छ भनेपछि
यो मन्त्रीलाई नै घेर्न सक्ने अवस्था किन आउँछ?
अनि किन उनका कार्यकर्ता छन् नि, हिजो उनीहरूले त्यसैको लागि उनीहरूले चाहिँ त्यो दिएको छ, उनका पार्टीका उनका नेताहरूले त्यही काम गर्न लगाएको छ, उनीहरू त्यो नभए बाँच्न सक्ने अवस्था छैन, उनीहरू त त्यसरी नै बाँचिरहेका छन् नि। अनि त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरूले जब त्यो बाँचे अनि त्यसपछि नेताहरूलाई धम्की दिन्छ, आज हामीलाई चाहिँ के गर्छ भोलि त स्थिति त्यो छ। त्यसले गर्दा के भने एउटा ठुलो वर्गलाई चाहिँ तपाईँको राजनीति कार्यकर्ता बनाएर र लुटेर खाने, लुटेरा कार्यकर्ताको रूपमा कार्यकर्ता, तर ऊ समाजमा लुटेर बसिरहेको छ। त्यस्तो किसिमको स्थापना भएको अवस्था हुँदाखेरि अहिले त अब गम्भीर अवस्था छ। अब पछिल्लो चरणमा हेर्नुहुन्छ भने यसको परिणाम पनि अब अहिले स्वतन्त्र उम्मेदवारहरू जो आए, अब यसले यो पनि एउटा जनताको एउटा आक्रोशको प्रतिफल हो होइन, एउटा विद्रोहको प्रतिफल हो र त्यस्तो लाग्छ। र भोलि त्यसो नहोस्, त्यस्तो हुनु हुँदैन, किनभने बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा दलहरू नै महत्त्वपूर्ण हुनुपर्छ, उनीहरूको दिशा हुनुपर्छ, उनीहरूले एउटा कार्यक्रम हुनुपर्छ र जनतालाई उनीहरू चाहिँ एउटा भनौँ न एउटा सङ्गठित एउटा शक्तिले काम गर्नु र स्वतन्त्रले गर्नुमा निकै फरक पर्छ। त्यसो हुँदाखेरि सङ्गठित शक्ति जब ध्वस्त भएर जान्छ, अपराधीकरण हुँदै जान्छ, त्यहाँ चाहिँ बिचौलियाहरूको बढी दबदबा हुन्छ र जसले एउटा राजनीतिलाई व्यवसायको रूपमा अगाडि बढाउँछन् त्यतिखेर चाहिँ समाजमा उपभोक्ताहरू र वास्तविक किसानहरूको हित हुन सक्दैन। त्यतिखेर चाहिँ आम उपभोक्तालाई चाहिँ त्यसले मर्कै पर्छ।
जस्तो यहाँहरू चाहिँ एउटा संस्था खोलेर चाहिँ उपभोक्ताहरूको हक हितका लागि काम गर्दै आउनुभएको छ लामो समयदेखि, र उपभोक्ताहरूले पनि यहाँहरूबाट चाहिँ एउटा हुन्छ नि, उहाँहरूले चाहिँ हाम्रो लागि केही गर्नुहुन्छ भने एउटा आश त उपभोक्ताहरूमा पनि छ कि होइन? तर पनि आजभोलि उहाँहरूको आवाज सुनिन छोडो, उहाँहरू हराउनु भयो भन्ने आरोप छ नि तपाईँहरूमाथि।
त्यसो छैन, अझै बढ्दै गएको छ। हामीले आवाज हिजो के को लागि आवाज गरेका थियौँ भने संरचनागत व्यवस्थाका लागि हामी आवाज उठायौँ, कानुनी व्यवस्थाका लागि आवाज उठायौँ, त्यसको लागि रिसर्च गऱ्यौँ, व्यवस्थापन गर्नुको लागि आवाज उठायौँ, संविधानको धारा 44 मा उपभोक्ता हक स्थापना गर्न सफल गऱ्यौँ, हरेक उपभोक्तालाई हरेक उपभोक्ताको गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने अधिकार हुनेछ, गुणस्तरीय वस्तु र सेवा प्राप्त नगरे क्षतिपूर्तिको अधिकार हुनेछ भनेर संवैधानिक हक स्थापित गर्यौँ। संसारका निकै कम देशमा मात्रै यो उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा स्थापित भएको छ।
त्यसमा हामीले ठुलो काम गऱ्यौँ। र स्थानीय सरकारलाई पनि स्थानीय तहको बजार व्यवस्थापनको जिम्मेवारी पनि स्थानीय तहलाई दिनुपर्छ भनेर हामीले त्यो लबिङ गऱ्यौँ। स्थानीय त्यो संविधानमा पनि तपाईँको अनुसूचीमा त्यो व्यवस्था गरियो। प्रदेश तहमा पनि हामीले त्यो प्रदेश तहमा पनि उपभोक्ता हित संरक्षणका लागि निर्देशनालय स्थापना गर्नुपर्छ, त्यहाँ चाहिँ त्यसको संरचना हुनुपर्छ, त्यतातर्फ पनि हामीले गऱ्यौँ। उनीहरूका व्यापार प्रवर्धन सम्बन्धी कानुनहरू निर्माणमा हामीले योगदान गरिदियौँ। स्थानीय उपभोक्ता संरक्षण सम्बन्धी ऐनहरू, स्थानीय ऐनहरू निर्माणमा हामीले सहयोग गऱ्यौँ। त्यसको संरचना उपभोक्ता समितिहरू स्थानीय तहमा समितिहरू गठन गर्ने, प्रदेश तहमा पनि उपभोक्ता हित संरक्षण समितिहरू निर्देशनालयहरूको गठन र उनीहरूको प्रभावकारितालाई गर्ने त्यस्तो काम गऱ्यौँ। र राष्ट्रिय स्तरमा पनि उपभोक्ता संरक्षण विभाग भनेर छुट्टै वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग स्थापनामा चाहिँ छुट्टै गऱ्यौँ। पहिला त्यस्तो थिएन, अब त्यो थियो। अब अहिले हामीले चाहिँ त्यो एउटा उपभोक्ता हित संरक्षण विभाग, हाम्रो संस्थामा उपभोक्ता हित संरक्षण मञ्च छ, उपभोक्ता हित संरक्षण विभाग स्थापना गर्यो भनौँ। त्यसको पछाडिको कारण भने संरचनागत रूपमा र अर्कोलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। अझै त्यति मात्रै होइन, हरेक प्रत्येक प्रमुख यो स्थानीय यो जिल्लामा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ निरीक्षण अधिकृत रूपमा तोकेको अवस्था भयो। त्यसपछि गएर अब स्थानीय तहमा चाहिँ एउटा कम्तीमा पनि निरीक्षण अधिकारी, बजार निरीक्षण अधिकृतको लागि तोक्ने कानुनी प्रावधानको स्थापना गरियो, त्यो तोक्ने कामहरू भयो। यस्ता किसिमका संरचनात्मक रूपमा र कुरा र नीतिगत रूपमा चाहिँ हामीले धेरै ठुलो काम गर्यौँ। अब काम गर्ने बेला हो, अब काम गर्नु पर्यो। काम गर्ने निकायका मान्छेहरूले काम नगरिदिएका कारणले गर्दाखेरि अलि समस्या भएको त्यही नै हो। त्यसले गर्दा जसलाई अधिकार छ, अब म त उपभोक्ता अधिकार कर्मी हुँ, तपाईँले भन्नुभयो तपाईँले के गरेर भन्नु छ, हामीले गर्ने यही कुरा हो। यस्ता कुराहरूमा चाहिँ नीतिगत सुधार गर्नुपर्छ, यस्तो कुरामा चाहिँ संरचनागत रूपमा सुधार गर्नुपर्छ भन्ने कुरा गर्छौँ। र अब हामीले चाहिँ के भनेदेखि यस्तो गर्नु, यो निकायका पदाधिकारीहरूलाई यो अधिकार छ, यो उनीहरूले गर्नुपर्छ भन्ने कुरा हामी भनिदिन्छौँ। तिमीले गर्नुपर्ने काम यो हो, किन गर्दैनौ, प्राथमिकता किन दिँदैनौ भनेर हामी चाहिँ आवाज उठाउँछौँ, सम्बन्धित निकायलाई गर्छौँ। कतिपय अवस्थामा कानुनी इन्टरभेन्स पनि गर्छौँ हामी, अब कानुनी हस्तक्षेप भन्छौँ हामी। कानुन रूपमा चाहिँ काहीँ गर्नुपर्ने कुराहरू गरिएन भनेदेखि अदालतको सहारा लिएर पनि हामीले थुप्रो काम गरेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगलाई पनि यसमा चाहिँ हामीले सँगसँगै जानुपर्छ। त्यसले गर्दा उपभोक्ता संरक्षण सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगले छुट्टै एउटा निर्देशिका बनाएको छ, त्यो निर्देशिका पनि हामीले आफैले बनाएर ड्राफ्ट गरेर चाहिँ मानवाधिकार आयोगलाई दिएका छौँ। उहाँले पास गरेर आयोगले पनि काम गरिरहेको छ। तर यसो कतिपय अवस्थामा प्रहरीको कामहरू पनि त्यति उपभोक्ता हित संरक्षण गर्नमा उसको पनि जिम्मेवारी हुन्छ, कालाबजारीहरू गर्ने, नाफाखोरी गर्ने, त्यस्तो किसिमको ठगी गर्नेहरू छन् भने त्यसका विरुद्धमा हामी कहिलेकाहीँ हामी यो उसमा हामी उसमा प्रहरीसँग पनि हामीले गरिरहेका अवस्था छ। त्यसले गर्दा प्रहरीमा हामीले जाहेरी दिने, उनीहरूलाई सहयोग गर्ने कुराहरू हामीले गरिरहेका छौँ। भनेपछि हामीले उपभोक्ताको हितको क्षेत्रमा गर्नुपर्ने कुरा र हाम्रो संस्थामा हामीसँग व्यक्तिगत हाम्रा अब सबै जिल्लामा जिल्लाका शाखाहरू छन्, प्रदेशमा प्रदेश स्तरीय कमिटीहरू छन्, उहाँहरू एउटा भोलिन्टियर रूपमा चाहिँ उपभोक्ताको हितको लागि आफ्नो क्षेत्रमा सकेसम्म उहाँले काम गरिराख्नु भएको छ, तपाईँलाई कुनै पनि जिल्लामा, कुनै पनि प्रदेशमा चाहिँ कतिपय ठुला ठुला नगरपालिका स्तरमा नगरपालिका पनि हाम्रा कमिटीहरूले काम गरिराख्नु भएको छ र जनताका गुनासाहरू उहाँ अब सिधै गर्नुपर्ने सम्बन्धित निकायमा गर्न सक्नु भएन भने पनि उपभोक्ता हित संरक्षण मञ्चको यो उपभोक्ता अधिकार कर्मी र संस्थामा आएर चाहिँ उहाँले चाहिँ संस्थामा टेलिफोनबाट अथवा म्यासेजबाट, मेसेन्जरबाट, फेसबुकबाट कतैबाट पनि उहाँले कम्प्लेन गर्नुभयो अथवा त्यो कुरा गुनासोहरू राख्नुभयो भने हामी सम्बन्धित निकायमा पुर्याइदिने, त्यसमा एडभोकेसी गर्ने, निःशुल्क कानुनी सहायता प्रदान गर्ने, यस्ता कुराहरू थुप्रा कामहरू हामी निरन्तर रूपमा गरिरहेका छौँ। हामी एउटा चाहिँ के भने हामीले एउटा सामाजिक संस्था भोलिन्टियर रूपमा काम गर्ने एउटा सामाजिक संस्थाले गर्ने काम नै यति नै हो। पेसागत रूपमा त म भन्नु छ, म पेसामा कानुन व्यवसाय गर्छु, मेरो खाने, मेरो जीवको घर व्यवहार चलाउने भनेर त मेरो पेसाबाट गर्छु र यो त एउटा समाजसेवीको रूपमा हामीले काम गरिरहेका हुन्छौँ। र यो चाहिँ हाम्रा साथीहरू, थुप्रो साथीहरू, सयौँको सङ्ख्यामा साथीहरू दैनिक रूपमा यस्तो यो काममा चाहिँ लागिरहेको छ। र अहिले तपाईँसँग म इन्टरभ्यू गरिरहेको छु, हामीले अन्तर्वार्ता लिइरहेका छौँ, हामीले कुरा गरिरहेका छौँ, यो पनि एउटा एडभोकेसीको पार्ट हो, जनतालाई सुसूचित गर्ने कुरा हो। र उपभोक्ता जागरुक नभएसम्म, उपभोक्ता आफै तपाईँको बोल्ने नभएसम्म उपभोक्ता अधिकार संरक्षण हुँदैन। त्यसले गर्दा कतिपय उपभोक्ताले आफ्नो कुरा जान्नुपर्छ, मेरो राइट्स के हो, उपभोक्ताको अधिकार के हो भन्ने कुरा उसले जान्नुपर्छ। र कतिपय अवस्थामा चाहिँ के भनेदेखि उपभोक्ताले चाहिँ केही समय चाहिँ बहिष्कार गरेर पनि जान्नुपर्छ, नट यो नभए म विकल्प पनि म खोज्छु, के मलाई हेप्ने, मलाई ठग्ने, मलाई लाद्ने, जबरजस्ती भिडाउने, नट म यसको विकल्पमा केही समयको लागि म धैर्य गर्छु भन्ने पनि त्यो साहस पनि उपभोक्ताले त्यो लिनुपर्छ। किन विकल्पका कुराहरू पनि हामी सिकाउँछौँ। त्यसले गर्दा हामी विद्यालयमा अब अहिले त अब डेट एक्सपायर भएको सामान हो कि होइन भन्ने कुरा त अब नपढेको भनौँ न, साक्षरता नभएका बुवा आमालाई थाहा हुँदैन। त्यसले गर्दा हामी स्कुलमा पनि हामी सिकाउँछौँ, विश्वविद्यालयमा भनौँ न, कलेजमा सिकाउँछौँ, विद्यालयमा सिकाउँछौँ, ल है उपभोक्ताले यो कुरा थाहा पाउनुपर्छ, तिमीहरू यो कुरामा ठगिन्छौ भनेपछि त्यो कुरा चाहिँ आफ्नो घरमा इम्प्लिमेन्टेसन भइरहेको हुन्छ। र बिस्तारै यो हिजो हामी अब ग्राहक र विक्रेता र क्रेता अथवा साहु र ग्राहकको रूपमा हामी शब्द थियो नि, यो कोइन पनि त हामीले गरे हो। उपभोक्ता भन्ने शब्द पनि यो पछि आएको शब्द न हो। कन्ज्युमर अङ्ग्रेजीमा भन्छ, हामी उपभोक्ता शब्द, हामी त ग्राहक नै थियौँ पहिला, ग्राहक होइन हामी त उपभोक्ता हो भनेर चाहिँ यो शब्दको पनि एउटा आफै महत्त्व छ। त्यसले गर्दा उपभोक्ता अधिकारका बारेमा चाहिँ सचेत गराउने, उपभोक्तालाई सङ्गठित गराउने, उनीहरूको बारेमा जागरण तुल्याउने र नियमनकारी निकायहरू जसले कानुनलाई पालना गराउनु पर्ने निकायहरू छ त्यसलाई चाहिँ कानुनी पालना गराउनुको लागि हामीले दबाब सिर्जना गर्ने र नमानिएको खण्डमा चाहिँ के भने कतिपय अवस्थामा आन्दोलन पनि हामी गर्छौँ। कहिलेकाहीँ आन्दोलनको रूपहरू अरूभन्दा फरक हुन्छ, हामी फेरि तोडफोडको आन्दोलन गर्दैनौँ अब, तर हाम्रो रूपहरू उपभोक्ताहरूलाई आन्दोलित बनाउने, आन्दोलन गराउने त्यस्तो रूपहरू अब प्रेस विज्ञप्ति जारी गर्ने, कतिपय अवस्थामा धरना गर्ने, अलिकता केही गर्ने र त्यसले गर्दा थप उपभोक्तालाई, त्यसको उपभोक्तालाई चाहिँ नोक्सानी नहोस् भनेर गर्नुपर्ने आन्दोलनका स्वरूपहरू चाहिँ हामी प्रयोग गर्छौँ। यो हाम्रो निरन्तर रूपमा काम हो र गरिरहेछौँ।
जस्तो यहाँले भन्नुभयो नियामक निकायलाई सचेत गराउँछौँ भनिरहँदा अर्को पनि आरोप म यहाँ जोड्न चाहेँ होइन, जस्तो जसलाई सचेत गराउँछौँ भनेर यहाँहरूले भनिरहँदा उनीहरूसँगै चाहिँ अधिकारकर्मीहरूको मिलोमत्तो हुन्छ भन्ने पनि छ नि, त्यस्तो गुनासोहरू पनि छन् धेरै।
बहुत राम्रो क्वेसन उठाउनु भयो। हरेक क्षेत्रमा गर्नुपर्ने आफ्नो दायित्व गर्नुपर्ने निकायका मान्छेले, म उपभोक्ता अधिकार कर्मी भन्ने तर काम गर्दाखेरि चाहिँ नियमनकारी निकायहरूसँग मिलेर व्यापारीहरूको सेवा गर्ने त्यस्तो अवस्था रह्यो भने त उपभोक्ता अधिकार कर्मी नै भएन, विश्वास कसलाई गर्ने?
विश्वास कसलाई गर्ने?
त्यस्तो अवस्था पनि हामी कहाँ केही उपभोक्ता कर्मी साथीहरूले देखाउनु भयो। अब अहिले त छ जस्तो मलाई लाग्दैन त्यस्तो, यदि छ भने पनि त्यसलाई हामीले करेक्सन गर्नुपर्छ र हामी भित्रको आन्दोलनको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। र त्यसको पछाडि मैले तपाईँलाई मैले यो मिडिया मार्फत फेरि म पटक पटक पनि भन्ने गरेको छु, मैले दुईजना साथीहरू यस्तै उपभोक्ता बिचौलियाको काम गर्ने उपभोक्ता कर्मीका विरुद्धमा जाहेरी लेखेर प्रहरीको हिरासतमा राख्ने मान्छे चाहिँ म आफै पनि हो। उपभोक्ता हित संरक्षण मञ्चकै तर्फबाट मैले आफैले जाहेरी दिएर उहाँले अब त्यो कुनै व्यापारीसँग पैसा माग्नु भएछ, पैसा माग्न भनेर ल्याएर त्यसपछि इन्फर्म गर्नुभयो। त्यसपछि अब हामीले व्यापारीलाई चाहिँ कम्तीमा ल ठिक छ त्यसो छ भनेदेखि प्रहरीलाई पनि खबर गर्नुहोस् भन्यो, प्रहरीले पनि खबर गरियो। त्यसपछि ऊ चाहिँ त्यसरी बिचौलिया पैसा लिन आएको अवस्था थियो, त्यसपछि पक्राउमा पर्नुभयो। र त्यसरी पक्राउ पार्ने काम पनि हाम्रै साथीहरूको बिचमा पनि हामीले त्यस्तो स्थिति छ भने हामीले त्यो पनि काम गर्नुपर्छ। किनभने आफू शुद्धिकरण नभएसम्म अरूलाई भन्न चाहिँ पाइँदैन। अब तपाईँ नै शुद्ध हुनुहुँदैन भने अरूलाई कसरी भन्न सक्नुहुन्छ? त्यो नैतिक बल पनि हुँदैन। त्यसले गर्दा नैतिक बल राख्नका लागि पनि हरेक व्यक्ति आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ भन्ने नै मलाई लाग्छ।
जस्तो तपाईँहरूले यो गऱ्यौँ हामीले भनेर उद्घोष गरिरहँदाखेरि जस्तो हामीले त अहिले मुल्यवृद्धि पनि भइ नै राखेको छ होइन, अनि त्यसमा बिचौलियाहरूको पनि होइन त्यस्तै नै छ, बिगबिगी नै छ होइन, कृत्रिम अभाव पनि त्यस्तै नै छ होइन। यो गरिरहेछौँ त्यो गरिरहेछौँ भन्दाखेरि तपाईँहरूले उद्घोष मात्रै गर्ने तर बजार त अझै झनै बढ्दै गएको छ नि, त्यो देखिन्छ नि।
अब यस्तो उपभोक्ता अब जति जति चेतनाको स्तर बढ्दै जान्छ होइन, अब बजार पनि अब जति डेभलपमेन्ट हुँदै जान्छ, बजारका आवश्यकताहरू विभिन्न प्रकारका हुन्छन्। त हिजो हामी नुन चाल दाल चिनीमा मात्रै कुरा गर्थ्यौँ, त्यसलाई मात्रै उपभोक्ता भन्थ्यौँ, उपभोक्ता ग्राहक भने त्यसैका मात्रै भन्थ्यौँ। सुनका ग्राहकलाई हामीले भन्थेनौँ, प्लेनका ग्राहकलाई अब हामी उपभोक्तालाई उपभोक्ता भन्थेनौँ। अब अहिले त रकेटमा चन्द्रमामा गर्ने पनि मेरो राइड हो भन्छ नि, अब अन्तरिक्षमा पनि त उपभोक्ता भयो, किन पे गरेर म घुमेर जान्छु भनेपछि त्यहाँ पनि सेफ्टीको कुरा आउँछ नि त, सुरक्षित हुनु पऱ्यो, गुणस्तरीय हुनु पऱ्यो, सेफ्टी हुनु पऱ्यो। भनेपछि अब अहिले त सामान्य एउटा रिक्सा चढ्ने एउटा सामान्य रिक्सा चढ्ने तपाईँको उपभोक्तादेखि लिएर रकेट प्लेन चढ्ने उपभोक्तासम्म पनि हामीले हेर्नुपर्ने अवस्था छ। एउटा सामान्य नुनको उपभोक्तादेखि र सुन र हिरा तपाईँको हिरासम्मको भनौँ न यो उपभोक्तालाई हेर्नुपर्ने अवस्था। अहिले अब विज्ञान प्रविधिको युगले अब आएको अब नेट इन्टरनेटको उपभोक्ताहरूको अवस्था बारेमा अझै हामीले त्योसम्म भ्याउ पाउन सके अब अवस्था छैन। हामी त्यो काम पनि गरिरहेका छौँ। इन्टरनेटमा कति क्वालिटी हुनुपर्छ होइन, टेलिफोनमा कति क्वालिटी हुनुपर्छ, के हो त्यो, त्यसको प्राइसिङ कुरा के हो, कैयौँ उपभोक्तालाई थाहा छैन। कुनै तपाईँको डाटाका नाममा तपाईँको ती सेवा प्रदायकहरूले ठगिराखेका छ।
ठगिरहेको छ।
लास्ट इयरमा मात्रै तपाईँलाई हामीले उजुर गऱ्यौँ, एनसेलले लगभग लगभग 4 अरबभन्दा बढी चाहिँ डाटाका नाममा चाहिँ उपभोक्तालाई ठगी गरिरहेको छ। अब हेर्नुहोस्, अब उसलाई चाहिँ हामीले उजुर गऱ्यौँ, उजुर गरिसकेपछि यो उसले हाम्रो दूरसञ्चार प्राधिकरणले जम्मा 7 लाख रुपियाँ जरिवानाहरू छुट्याइदियो, उसलाई त्योभन्दा माथि चाहिँ तपाईँको कारवाही गर्ने अधिकार रहन्छ। अब त्यसका विरुद्धमा पनि अब पोलिसी रूपमा पनि, पोलिसीगत रूपमा पनि अरबौँ रुपियाँ चाहिँ लुट गर्ने, तर सजाय चाहिँ थोरै। त्यस्तो अब यस्ता किसिमका फेरि तपाईँको त्यसो ठगिएको हो होइन भनेको कुरा तपाईँ हामीलाई त थाहा हुँदैन।
एकदम कममा।
यो बोधो दिमागले अथवा सामान्य पढाइले, सामान्य तपाईँको टेक्निकल जान थाहा नभएर, फेरि म एउटा लयर मान्छे, सबै कुरा थाहा पाउनुपर्छ भन्ने पनि छैन, फेरि थाहा हुन पनि सक्दैन। तर हामी एउटा प्रयास गरिरहेको छौँ, हाम्रो त्यो मेन पावरहरू पनि हामीले प्रयोग गरेर, त्यस्तो प्रकारको जनशक्ति पनि प्रयोग गरेर उहाँहरूलाई पनि प्रमोट गरेर यो क्षेत्रमा पनि तपाईँहरू काम गरौँ, केही सेवा गरौँ भनेर चाहिँ हामी निरन्तर लागिरहेको अवस्था हो। र मैले यहाँ तपाईँसँग जोड्न खोजेको कुरा के हो भने अब बजार दुई प्रकारको हो। मैले अहिले अब हाम्रो अर्थतन्त्र आफ्नो हाम्रो बजार बिचौलियाको बजार भयो। बिचौलियाको बजार भनेको कमिसन खाने, लगानी पनि गर्न नपर्ने, बिचमा चाहिँ बसेर खाने मात्रै भयो, उद्योगी उत्पादक मूलक भएन के, उत्पादक भएन। यसले गर्दा नेपालमा चाहिँ के भने यो स्वाधीन अर्थतन्त्र, आफ्नै अर्थतन्त्र, आफैमा निर्भर अर्थतन्त्र हाम्रो भएन, होइन। हामी बिचौलिया अर्थतन्त्रमा मात्रै गयौँ, कमिसन खाने अर्थतन्त्र बाहेक हाम्रो केही छैन। व्यापार घाटामा मात्रै छ। ल्याउने विदेश उसमा अरबमा गएर अब 50-60 डिग्रीको उसमा चाहिँ काम गर्ने, यहाँ पठाउने, यहाँको पैसा चाहिँ फेरि विदेशमा पठाउने।
फेरि बाहिर।
अब हामीसँग त्यस्तो प्रकारको अर्थ। त्यसले गर्दा हामी यो क्षेत्रमा पनि हामी स्वाधीन अर्थतन्त्रका आधारहरू के हुनसक्छ, मासुमा निर्भर कसरी हुने, कुखुरामा के छ भने गुणस्तर कसरी काम गर्ने, र उपभोक्तालाई फेरि उत्पादन मात्रै भएन, उत्पादन सेफ्टी छ कि छैन, त्यसको गुणस्तर भन्छ। तपाईँ उत्पादन मात्रै भएर आपूर्ति मात्रै व्यवस्था भएर पनि फर्स्टमा आपूर्ति नै हुनु पऱ्यो, चिज त चाहियो, त्यो चिज गुणस्तरीय हुनु पऱ्यो। यदि तपाईँलाई गुणस्तरीय छैन भने तपाईँले खाएर त्यो विष हुन्छ भने त त्यो खानु र नखानुमा के अर्थ भयो? त्यसले गर्दा त्यसलाई सेफ्टीमा कसरी गर्ने, यावत कुराहरू यो त ठुलो विषय छ। फेरि उपभोक्ता मैले भने नुनदेखि सुनसम्म, सामान्य रिक्सा चालकदेखि हवाईजहाज रकेटसम्मको उपभोक्ता भएको हुनाले यो धेरै आयामहरूमा हामीले काम गर्नुपर्छ। हामीसँग स्पेसल यही क्षेत्रमा काम गर्ने भनेको अहिलेसम्म हामीसँग त्यस्तो आइसकेका छैन। किनभने आफैमा तपाईँको यो त यसो हेऱ्यो, आफ्नै दाजुभाइहरूले ठगिरहेको छ, आफ्नै दाजुभाइ व्यवसाय छ, उसैले उपभोक्तालाई ठगिरहेको छ, आफ्नै दाजुभाइका विरुद्धमा लड्नुपर्ने छ, होइन? त्यस्तो अवस्था छ। त्यस्तो अवस्था भएकोले यो क्षेत्रमा त्यति अब यो जोखिम भनौँ न, एक हिसाबमा सरल रूपमा जीवनको लागि आफ्नो अधिकारको रूपमा कुरा गर्दाखेरि बिचौलियाहरूको, दलालहरूको, यो लुटेराहरूको कहिलेकाहीँ साङ्घातिक हमलामा पनि पर्न सक्ने सम्भावना पनि बढी हुनसक्छ। त्यसले गर्दा यस्ता किसिममा किन लागिराखेका भन्छ मान्छेले, के अब तपाईँको आफ्नै पेसा छ, खाएर गर्नुहोस्, अरूले के गर्छ गर्न दिनुहोस् भन्नेहरूको सङ्ख्या पनि त्यस्तो छ।
के गर्दैनन् होइन? अह अह अह
तपाईँ सामान्य भनौँ न, म गाडी चढेर आउँछु, आउँदाखेरि तपाईँको गाडीको अब 20 रुपियाँ भन्छ होइन, एउटा 20 रुपियाँ भन्छ, 20 रुपियाँ भन्छ, उसले 25 रुपियाँ भन्छ होइन। पहिला त अब यो अब प्राइस पनि तपाईँको 2-3 रुपियाँ, 21 रुपियाँ, 22 रुपियाँ छ भने छ, उसले त 22 रुपियाँ पैसा छ भने पनि 25 रुपियाँ लिन्छ नि, लिन्छ, 20 लिन्छ, अब 20 लिन्छ।
अह 25 लिन्छ, 18 छ भने 20 लिन्छ।
अनि त्यसपछि भाइ कति रुपियाँ हो भनेर सोध्ने, सोधिसकेपछि उसले बोल्दै बोल्दैन, कति रुपियाँ हो भनेर फेरि सोध्यो, बोल्दै बोल्दैन, अरूले पनि बोल्दैनन्, फेरि ऊ बोल्दैन।
अह
बोलिसकेपछि मैले 20 रुपियाँ दिएँ भनेपछि तपाईँको अब भनौँ न मैले 20 रुपियाँ दिएँ भने उसले चाहिँ 2 रुपियाँ फेरि त दिँदैन, अनि 25 रुपियाँ दिएँ भने 3 रुपियाँ फेरि त दिँदैन।
अह अह
नदिइसकेपछि खै भाइ कति हो, तिमीले त फिर्ता दिएनौ नि भनेर हल्ला गर्यो।
अह
हल्ला गरिसकेपछि अब उसले के गर्छ भनेपछि 20 रुपियाँ मैले दिएको छु भने 5 रुपियाँ मलाई फिर्ता दिन्छ, मैले 5 रुपियाँ मागे त मैले त 2 रुपियाँ मात्रै मागे म भन्छु, 2 रुपियाँ चेन्ज छैन भन्छ, फेरि उसले चेन्ज छैन, चुप लाएर बस्छ।
अह अह
अरूलाई अरूसँग त सबैबाट उठाइसकेको छ नि पैसा, म त त्यसो कुरा गर्छु।
अह
कुरा गर्दाखेरि अनि अरू एउटा ऊ उता बसिराखेका प्यासेन्जरले अर्को कस्तो कचकचे मान्छे रहेछ, 2 रुपियाँ यत्रो हेर्दाखेरि चाहिँ अब यस्तो छ, हेर्दाखेरि चाहिँ बुढो पाएको जस्तो देखिन्छ, अलिकता ऊ जस्तो छ, ठिकै छ जस्तो छ, पढे लेखा जस्तो देखिन्छ।
अह यस्तो मान्छे भयो भने 2 रुपियाँमा पनि अह अह
2 रुपियाँको लागि कन्ट्र्याक्टरसँग भनौँ न त्यो सहचालकसँग झगडा गरेर बस्छ, बरु मै दिइदिन्छु यति कचकच गर्नुभन्दा भनेर ऊ तयार, ऊ अवेर छैन के उसप्रति।
अह अह
अब एक दिनभरिमा उसले 1000 जनालाई तपाईँको गऱ्यो भने 2 रुपियाँको दरले 2000 रुपियाँ उसले अनुचित रूपमा कमाएको हुन्छ होइन।
अह नाफा कमाएको छ नि। अह
पेट्रोल पम्पमा जानुहोस्, त्यो हालत छ, अर्कोमा त्यो हालत छ। भनेपछि मान्छे उपभोक्ताहरूप्रति पनि हाम्रो त निरन्तर अभियान हो नि। अब हामीले त यो काम गरिराख्नुपर्छ। 1 रुपियाँको महत्त्व त्यसै आउँछ भन्ने छैन नि। 1 रुपियाँ कमाउनलाई कति मेहनत छ, अरूलाई लुटेर दिने, फिर्ता नमाग्ने, त्यस्तो संस्कृति हामीले चाहिँ त्यति धेरै कामहरू गर्न जरुरी छ।
धेरै कामहरू गर्नु जरुरी छ। र त्यति काम गर्नलाई चाहिँ अब कतिपय अवस्थामा भनौँ न, ट्याक्सी चढ्नुहुन्छ भने ट्याक्सी मिटरमा जान मान्दै मान्दैन, 5वटा ट्याक्सीलाई कारवाही गरिसकेपछि छैटौँ ट्याक्सीमा आफू चढ्नुपर्छ, गाह्रो छ नि। तर सबै उपभोक्ताहरू त्यसरी तपाईँको कारवाही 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 सुई सुई कारवाही, ऊ ट्याक्सीवाला 5000 रुपियाँ जरिमाना तिर्न तयार हुन्छ तर उपभोक्तालाई ठग्न छोड्दैन। किनभनेपछि म जस्तै तपाईँको सचेत जागरुक र सरकारलाई सहयोग गर्ने भनौँ नियमनकारी निकायलाई फोन गरेपछि तपाईँले 103मा डायल गर्दा साथै ट्राफिक प्रहरीमा यति नम्बरले मलाई यसो गर्यो भने म्यासेज गर्नुभयो भने त उसले त जहाँ भने पक्रिहाल्छ। तर हामी त्यति पनि गर्दैनौँ फेरि।
गर्दैन।
त्यसले गर्दा हामी उपभोक्तालाई झन् सचेत हुन तपाईँको दायित्व हो नि, राज्यप्रतिको दायित्व हो। किन लुटेराहरूको विरुद्धको तपाईँको अभियान हो। एक कल फोन गर्नुभयो भने तपाईँलाई अधिकांश फोनहरू टोल फ्री नम्बरहरू छ, त्यो हेर्नुहोस्। होइन भने पनि 2-4 रुपियाँ 8-10 रुपियाँ तपाईँ के के गरेर एक कप चिया नखाउँदाखेरि पनि के फरक पर्छ, तपाईँ योगदान गर्नुहोस्। त्यसले गर्दा नियमनकारी निकायहरू राज्य शक्तिका संयन्त्रहरूलाई चाहिँ मजबुत बनाउने, उहाँहरूलाई चाहिँ प्रमोट गर्ने, उहाँलाई चाहिँ बढी उजुरीहरू दिने र उसलाई कारवाहीको दायरामा ल्याउने उपभोक्ताको तर्फबाट त त्यो पनि भूमिका हो नि।
उपभोक्ताको
यतातर्फ पनि हामी त्यत्तिकै सचेत छौँ र त्यतिखेर हामीले चाहिँ
हामी राज्यतर्फ मात्रै हेरिरहेका छौँ होइन, तर हामीले के गरिरहेका छौँ, कसरी गरिरहेका छौँ भन्ने थाहा छैन राज्य।
म पनि नागरिक, असल नागरिकको पनि केही कर्तव्यहरू छन्। त्यसले गर्दा त्यसो गर्न सकेन हरेक मान्छे असल नागरिकको कर्तव्य निर्वाह गर्यो भनेदेखि त त्यो बिचौलिया गर्ने, ठग्ने, तपाईँको कालाबजारी नाफाखोरी गर्ने त्यस्तो किसिमको यो अनुचित लाभ लिनेहरूको विरुद्धमा त ठुलो ठुलो थ्रेटन हो नि, ठुलो त्यो एउटा ओहो अब यहाँ पनि छ है। अहिले सिसिटिभी हेर्दा साथै सिसिटिभी छ कि छैन भनेर हेर्छ नि। यो हरेक मान्छे सिसिटिभी बन्नु पऱ्यो। हरेक मान्छेका उसमा चाहिँ तपाईँको मोबाइलमा हातमा मोबाइल छन्, 10,000 15,000भन्दा घटीका मोबाइल कसैले बोक्दैन, धेरैले बोक्दैन। त्यहाँ रेकर्ड गरेर राख्नुहोस् अथवा केही गरेर राख्नुहोस् अथवा केही गर्नुहोस्, त्यो प्राइभेसीलाई, उसको प्राइभेसीलाई पनि ख्याल गरेर इभिडेन्सलाई मात्रै प्रयोग गर्ने गरेर। यहाँ त फेरि कस्तो भने कसैलाई बेइज्जत गर्नु पऱ्यो भनेपछि सामाजिक सञ्जालमा हालिदिने मात्रै कामलाई चाहिँ ठुलो पुरुषार्थ ठानिन्छ, त्यसो पनि हुँदैन। त्यसलाई एउटा न्यायिक निकायमा पुर्याउनुको लागि र कानुनी दायराभित्र ल्याउनुको लागि इभिडेन्सको रूपमा तपाईँले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ, अनुमति लिएर गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको पनि हामीले धेरै कुराहरू उपभोक्ताको क्षेत्रमा चाहिँ धेरै कामहरू गर्नु जरुरी छ। र उपभोक्ता सचेत हुन सक्यो भनेदेखि, उपभोक्तालाई सचेत गर्न सक्यो भने उपभोक्ता फेरि तपाईँ अहिले अब पत्रकारिता गर्नुहुन्छ, म पान व्यवसाय गर्छु, हाम्रा पनि उपभोक्ता छन् होइन। हरेक वस्तु र सेवाका मान्छेहरू म सेवा प्रदायक मात्रै होइन, म उपभोक्ता पनि हुँ भनेर चाहिँ सम्झाउनुपर्छ। र अधिकांश हामी यो कुरा गर्दै जाँदाखेरिको खुसीको कुरा के छ भने हामीले मुद्दा मामिला गर्दाखेरिको जेलमा त्यसको हिरासतमा बसेका अथवा थुनामा परेका मान्छेहरू, त्यो कारबाहीमा परेका मान्छेहरूले पनि कतिपय अवस्थामा तपाईँले त हाम्रो त आँखा उगाडिदिनु भयो, राम्रो गर्नुभयो, तपाईँले मेरो बिचमा त चिनजान त थिएन, तर मैले यो गलत काम गरिरहेको रहेछु, मलाई अहिले थाहा भयो, यही कुरा चाहिँ मलाई अलिक अगाडि थाहा भयो भने त यो पेसा त म गर्थिनँ नि भन्ने मान्छेहरू पनि अब हामी भेट हुन्छ, त्यतिखेर चाहिँ सन्तोष लागेर आउँछ क्या हामीलाई, यो त राम्रै काम गरिएछ भन्ने लाग्छ। त्यसले गर्दा तपाईँ राम्रो मनबाट एउटा असल अधिकारकर्मी, असल तपाईँको व्यक्तित्व, असल मान्छे भनौँ न, एउटा अधिकारकर्मी पनि नभनौँ, सामान्य एउटा मान्छेले जीवनमा आफ्नो बचे खुसीको समय आफूले योगदान गर्नुपर्ने ठाउँ भनेको चाहिँ उपभोक्ता अधिकार नै हो, उपभोक्ताको क्षेत्रै हो, उपभोक्ता हित क्षेत्रै हो। किनभने तपाईँ बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म अथवा राति पनि कसैको डिस्टर्ब भयो भने त राज्यमा त त्यो त उपभोक्ताको सुत्दाखेरि पनि त शान्तिपूर्ण रूपमा सुत्न पाउनु पर्ने, त्यो शान्तिको प्रत्याभूति कसले गर्नु पर्ने?
सुत्न पाउनु पर्यो।
स्थानीय सुरक्षा निकायले गर्नु पर्यो, स्थानीय पालिकाले गर्नु पर्यो, स्थानीय भनौँ न टोलमा पनि शान्ति सुरक्षा कायम गर्ने त कुनै निकाय सेवा प्रदायक त छ नि, त्यसको लागि त हामीबाट कर त ल्याछ, त्यो त्यतिखेर पनि मेरो अधिकार रहिरहन्छ। त्यसले गर्दा बिहान उठेदेखि अब 24 घन्टा उपभोक्ता अधिकारहरू कुनै न कुनै रूपमा चाहिँ मान्छेको अधिकारहरू अन्तर्निहित छ। त्यो अन्तर्निहित अधिकारलाई चाहिँ हामीले संरक्षण प्रवर्धन गर्ने कुरामा चाहिँ लाग्नुपर्छ र सचेत र जागरुक उपभोक्ताबाट मात्रै यो सम्भव छ।
उपभोक्ता आफै पनि सचेत र जागरुक हुनुपर्छ भन्दै गर्दाखेरि पछिल्लो समय कस्तो पाउनु भएको छ यहाँहरूले? जस्तो उजुरीहरू पनि पर्ने गर्छ नि होइन, कस्ता कस्ता किसिमका उजुरी पर्छ र कतिसम्म सङ्ख्या बढिरहेछ पछिल्लो समय उजुरी गर्नेहरूको?
अनि त्यही त हिजो उजुरीको सङ्ख्या कम थियो, अहिले उजुरीको सङ्ख्या बढ्दो अवस्थामा छ। उपभोक्ताको सचेतनाको स्तर पनि बढ्दैछ, बढ्दो क्रममा छ हिजो। अब त्यसले गर्दा अहिले हामीले एउटा आशा गर्ने ठाउँहरू चाहिँ छ, किनभने हरेकले बोल्न चाहिँ सुरु गरेको छ, यो राम्रो पक्ष हो। त्यसमा मिडियाको चाहिँ ठुलो भूमिका छ। मिडियाले चाहिँ हामीलाई सञ्चार माध्यमले राम्रो एउटा सहयोग गरेको पुर्याएको अवस्था छ।
त्यसले गर्दा अहिले उपभोक्ताको जागरणको अवस्था तीव्र रूपमा बढेको अवस्था छ। त्यो जति उपभोक्ताको जागरण बढ्दै जान्छ फेरि यो बिचौलियाहरू, व्यापारी व्यवसायीहरू जो गलत व्यापार व्यवसाय गर्छन् तिनीहरूले पनि नयाँ नयाँ ढङ्गले तपाईँको व्यापार व्यवसायका कुराहरू नयाँ ढङ्गले लान्छन् र उनीहरूले प्रवृत्ति पनि नयाँ प्रवृत्ति ल्याएको हुन्छ। जस्तै तपाईँहरू अब डेट गएका सामानहरूलाई रिलेबलिङ गरेर अब नयाँ प्राइस राखेर त्यस्तो गर्ने अवस्था छ। त्यो कुरा तपाईँ हामीले बुझ्दैनौँ, तपाईँसँग टेस्ट गर्ने त साधन छैन। त्यसले गर्दा यस्ता माइनर साना साना उसमा चाहिँ त्यसले फ्याल्नुपर्ने गर्नुपर्ने वस्तु पनि बजारमा ल्याएर चाहिँ गरिरहेको अवस्था छ। त्यस्तो अवस्था भएको हुनाले उनीहरूलाई जित्न सक्ने त्यस्तो किसिमको गलत पेसा व्यवसायहरू गरेर मुनाफा आर्जन गर्ने खालका व्यापार व्यवसायी उत्पादक जो को हो उसका विरुद्धमा चाहिँ त्यही आधारमा चाहिँ उपभोक्तालाई पनि सचेत बनाउँदै जानुपर्छ र त्यस्तो प्रवृत्ति फ्रेन्डली पनि बनाउँदै जानुपर्छ। जस्तै मैले अघि भने नि तपाईँको इन्टरनेट सेवामा कति कति हामी ठगिएका छौँ भनेर कसरी कतिले अहिले गरेका छ त, तर हरेक मान्छे त ठगिया छ त्यहाँ। तपाईँलाई एक महिनाको लागि दिएर भन्दा कति दिन तपाईँका इन्टरनेट आएको छैन लगातार, त्यसको माइनस तपाईँको पैसा घटी छ त तपाईँलाई चाहिँ त्यो बापत चाहिँ तपाईँले
जस्तो हामीले रकम तिरे अनुसारको स्पिड छ कि छैन?
स्पिड छ कि छैन, र त्यति दिन दियो कि दिएन, त्यति आवर दियो कि दिएन, त्यो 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 छ त। उसले त एक मिनट पनि तपाईँको राति त्यो डेट जाने दिनभन्दा एक दिन अब त्यो उसले प्रयोग गरेको छैन, एक दिन थपिदिँदैन। आज मसँग पैसा छैन अब यो नकाटिदिनुहोस् है भनेर फोन गर्दा पनि त्यो त गरिदिएको छैन उसले। भनेपछि त्यस्तो प्रकारको त्यो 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 प्रवृत्तिसँग पनि उपभोक्तालाई चाहिँ सचेत बनाउँदै त्यसको फ्रेन्डली बनाउँदै उसलाई चाहिँ मेरो अधिकार के हो भन्ने कुरा वेल नोन राम्रोसँग ज्ञान दिने कुरामा चाहिँ प्रदायकहरूको पनि जिम्मेवारी हो। नगर्ने प्रदायकहरूलाई चाहिँ जिम्मेवार बनाउने र उपभोक्तालाई सचेत बनाउने कामहरू पनि हामीले गरिरहेका छौँ। अब लडाइँ त निरन्तर रूपमा विभिन्न प्रकारका लडाइँका रूपहरू विभिन्न छन्, त्यसो छ। तपाईँलाई पछिल्लो एउटा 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 घटना भनौँ, जस्तो भनौँ न, अहिले अब राजनीतिक नियुक्तिका नाममा थुप्रो नियुक्तिहरू हुन्छन्। नियुक्ति गर्दाखेरि तपाईँको कसलाई नियुक्ति गर्छ भन्दा चाहिँ एकजना आफ्नो नजिकको कार्यकर्तालाई नियुक्ति गर्ने, राजनीतिक विज्ञहरूको नियुक्ति गर्ने। आयल निगममा एउटा हाम्रो एकजना बोगटी थरको विज्ञको रूपमा नियुक्ति गर्नुभएको छ मन्त्रीले। हामी यसो हेऱ्यौँ कस्तो कस्तो प्रकारको विज्ञ रहनुहुन्छ भएको छ त भनेर यसो हेरेछौँ, उहाँको त जस्ट SLC pass रहेछ। उहाँ चाहिँ तपाईँको आयल निगमको विज्ञ, अब केमा काम गर्नुभएको रहेछ भनेपछि गाउँको खानेपानी उपभोक्ता समितिको अध्यक्ष हुनुभएको रहेछ। अब गाउँको उपभोक्ता समितिको अध्यक्ष, खानेपानीको उपभोक्ता समितिको अध्यक्षको नेपाल आयल निगमको विज्ञको के हुन्छ, इन्टरलिङ्क के हुन्छ?
आयल निगमको विज्ञ।
अब त्यस्तो विज्ञताबाट आयल निगम अहिले आयल निगम यो हालतमा किन पुग्यो भने त्यस्ता विज्ञताका कारणले गर्दा भएको त हो नि। त्यसपछि हामीले सुप्रिम कोर्टमा तपाईँको रिट फाइल गऱ्यौँ, उहाँको जागिर त गयो, त्यस्ता निकायहरू जागिर गयो। अब अहिले सुप्रिम कोर्टले पनि एउटा अर्डर जारी गर्यो, उसले के भन्यो भने 10 वर्ष कम्तीमा सम्बन्धित पेसा व्यवसायमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ, कम्तीमा स्नातक त पास गर्नुपर्छ है विज्ञता हुनुको लागि भनेर एउटा गाइडलाइन पनि दियो। त्यस्तो त थुप्रो ठाउँमा छ नि त। अब भोलि नगरपालिकाले विज्ञ हायर गर्ला, प्रदेश सरकारले गर्ला, अब त्यो विज्ञका नाममा तपाईँको त्यो सबै तपाईँको त्यो बेरोजगारहरूलाई त्यो भर्ती गर्ने केन्द्र बनाएर आफ्ना कार्यकर्ता पाल्ने राजनीतिक दलहरूलाई त ठुलो थ्रेटन हुन्छ नि त। अब यस्ता किसिमका इनोभेटिभ कुराहरू छन् नि, जुन कुराहरू मान्छे उपभोक्ता, त्यो त उपभोक्ताको कुरा हो नि। आयल निगम भनेको आयल निगमको उपभोक्ता म उपभोक्ता हो भनेपछि उपभोक्ताले त्यो आयल निगम संस्थालाई धराशायीबाट बच्नलाई उपयुक्त विज्ञता पनि ल्याउनुपर्छ भन्ने कुरा पनि हाम्रो अभियानभित्र पर्यो। त्यसले गर्दा ब्रोड छ यो, हामी काम गर्दै जाँदाखेरि ब्रोड
जस्तो यहाँहरूले काम गरिरहँदाखेरि जस्तो राज्यलाई घचघच्याउने कामहरू यहाँहरूको होइन, तर कतिको सुने जस्तो लाग्छ राज्यले?
छ। यो त यो यदि उपभोक्ता अधिकार उपभोक्ता संस्था नभएको भए उपभोक्ता अधिकार कर्मीहरूले यसरी चाहिँ यो तथ्यगत रूपमा अध्ययन गरेर अब राज्यलाई चाहिँ नगर्ने भएको भए त उनीहरू चाहिँ झन् छाडा भएर जे मन परी गर्थे। र अहिले चाहिँ अब निकायहरूमा चाहिँ कम्ती उपभोक्तालाई सोधौँ है उहाँको राय के छ भन्नेसम्म पुगेको छ। तर पनि अब हामीले जति चाहेका छौँ त्यो हुन सकेको अवस्था छैन। र उनीहरूले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ के छ भने उपभोक्ताहरू हामी फ्रेन्डली हुन् है, हाम्रा लागि छैन। हाम्रो मूल उद्देश्य भनेको राज्य बलियो हुनुपर्छ भन्ने नै हो। उपभोक्ता हित संरक्षण मञ्चको र मेरो व्यक्तिगत रूपमा पनि म त्यसको महासचिव भएको हैसियतमा म के निवेदन गर्न चाहन्छु भने हामी राज्यका विरोधी होइनौँ, राज्य सबल हुनुपर्छ, राज्यका निकायहरू बलियो हुनुपर्छ।
त्यो उनीहरू बलियो भएपछि मात्रै उपभोक्ता हित संरक्षण हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो कोर मोटो छ, हाम्रो बुझाइ नै त्यो छ। त्यसो भएको हुनाले हामीले कसैलाई कुनै कुरा भनेको आधारमा चाहिँ कुनै दुश्मनी लिनुपर्ने आवश्यकतै छैन। उहाँलाई त फिडब्याक हो नि, डेमोक्रेसीमा त कम्तीमा भनिदिने मान्छे त चाहिन्छ नि, कुरा सुन्ने मान्छे चाहियो नि। हामी तथ्यपरक रूपमा अध्ययन गरेर अनुसन्धान गरेर राम्रा कुराहरू चाहिँ उहाँलाई सहयोग गर्छौँ। र कतिपय अब अहिले हाम्रै संस्थासँग आबद्ध भएर उपभोक्ता मुभमेन्टमा लागेकै एक दर्जनभन्दा बढी साथीहरू पालिकामा मेयर उपमेयर पनि हुनुभयो, वडा अध्यक्षहरू भइराख्नु भएको छ। कतिपय उपभोक्ता हाम्रो अभियानमा लागेर सँगै काम गरेको उपमेयरहरू मेयर बन्नुभएको छ, कतिपय पुनः आउनु भएको छ। भनेपछि एउटा चाहिँ ठुलो एउटा हामीलाई चाहिँ एउटा खुसी लागेको अवस्था हो। उपभोक्ता अधिकार कर्मी भएर पनि कर्मी हुँदाखेरि जनताले प्रत्यक्ष रूपमा एक प्रकारले चिन्ने अवसर पाउँदा रहेछन्, उनीहरूको मनको कुरा गर्न पाइँदो रहेछ, उनीहरूको पीडालाई चाहिँ सम्बोधन गर्न पाइँदो रहेछ भन्ने कुरामा चाहिँ हामीलाई अहिले पछिल्लो चरणमा चाहिँ एउटा आभास भएको छ। त्यो चाहिँ हामीलाई चाहिँ सफलता र जनताबाट अलिक अनुवादित भएको, राम्रो भएको, तिमीहरूले राम्रै काम गरिरहेको छौ भन्ने लागिरहेको, भन्ने एउटा मूल्याङ्कन भइरहेको छ भन्ने लाग्छ।
जस्तो हामीले बजारमा महँगी होइन, कालाबजारी, कृत्रिम अभाव भइरहँदाखेरि सरकारको अनुगमन हेर्छौँ, राज्यले गर्ने अनुगमन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले?
अब विडम्बनाको कुरा नै त्यही हो, राज्यको निकायहरू अब जसलाई अनुगमन गर्ने नियमन गर्ने कानुनले अधिकार दिएको छ, हामीलाई त दिएको छैन नि, उपभोक्ता अधिकार कर्मीलाई दिएको छैन। कहिलेकाहीँ चाहिँ हामीले इन्फर्म गर्नुको लागि अब कुनै प्रकारको त्यस्तो प्रकारको जघन्य त्यस्तो प्रकारको अपराधहरू उपभोक्ता हित विरुद्धका काम भइरहेको छ भने हामीले नोटिस गरेर उहाँलाई लगेर जाने हो, फेरि हामी आफै पनि जाने होइन नि त, उहाँलाई लगेर जाने, ल तपाईँ पनि सँगै जाउँ न, हेर्नुहोस् देखाइदिनुहोस् भनेर भन्नुहुन्छ, हामी सँगै लगेर गइदिन्छौँ, यसो यसो प्रकार चाहिँ हेर्नुहोस् भन्छ। काम गर्ने कारवाही गर्ने त उहाँहरूकै जिम्मेवारी हो नि। तर विडम्बनाको कुरा के छ भने अघि पनि तपाईँहरू अलिकता उठाउनु भयो र उहाँहरू चाहिँ हामीले उजुरी दिने कतिपय हामीलाई चाहिँ चिन्ता के लाग्छ भनेपछि हामीले विभिन्न माध्यमबाट सूचनाहरू इन्फर्मेसनहरू ल्याउने, कलेक्सन गर्ने, अध्ययन गर्ने, त्यसपछि पक्का भइसकेपछि उहाँहरूलाई हामीले दिने, उहाँहरूलाई दिइसकेपछि उहाँहरूले चाहिँ तपाईँको कारवाही नगरेर त्यसैलाई चाहिँ तपाईँको कमाउने एउटा भाँडोको रूपमा लिने, अब के के अनेक बहाना गरेर त्यसलाई चाहिँ छुपाउने कामहरू चाहिँ गरेको धेरै देखिन्छ, धेरै देखिन्छ। त्यसले गर्दा ती निकायहरू ती निकायहरूको अधिकार र त्यो पनि मैले भन्नु खोजेको के भने म फेरि सबै अधिकारीहरूलाई त्यसो भन्न सक्दिनँ, कुनै अधिकारीहरू त्यस्ता किसिमका भेटिन्छन् छन् भनेपछि त्यसमा चाहिँ मेरो विचारमा 50% को हाराहारीमै त्यस्ता प्रकारका कर्मचारीहरू छन् भन्ने नै मलाई लाग्छ, हामीलाई नियमनकारी अधिकारीहरू छन् भन्ने नै लाग्छ।
विशेष गरेर चाडपर्व लक्षित पनि हामी देखिरहेका छौँ एकदम।
र त्यस्तो अवस्था भएको हुनाले नियमन गर्ने निकायका अधिकारीहरूबाट गरेको काम कारबाहीका कारणले गर्दा हामी सन्तुष्ट छैनौँ। उपभोक्ता हित संरक्षण मञ्च हामी र हामी अधिकार कर्मीहरू सन्तुष्ट छैनौँ, किनभने उनीहरूलाई त सरकारले तलब दिएको छ, अब भत्ता छ, अनुगमन भत्ता खानुहुन्छ, सबै कुरा गर्नुहुन्छ, प्रमोसन हुन्छ, दुनियाँ सबै हुन्छ। हामीले त हामी त केही पाउनेवाला छैनौँ नि त। हामी त एउटा चाहिँ एउटा एउटा राम्रो एउटा अब यो सामाजिक काममा अभियानमा हामीले जाने बुझेका कुराहरू गरौँ, समाजलाई योगदान गरौँ भनेर लागिरहेको मान्छे। अब उहाँहरूले नै तपाईँको त्यस्तो प्रकारले जुन निकायका मान्छेहरूले सरकारबाट तलब भत्ता सबै खाइसकेपछि थप उपभोक्ता अधिकारको विरुद्धमा काम गर्ने र व्यवसायको हितमा काम गर्नु गर्ने त त्यो महाअपराध नै हो नि। त्यसले गर्दा पछिल्लो चरणमा उहाँहरूको क्रियाकलापहरू निरन्तर रूपमा हामीले त्यो भनिरहेका छौँ, उहाँहरूले त्यो प्रभावकारी अनुगमन गर्न सक्नु भएको छैन। त्यसले गर्दा अहिले पछिल्लो चरणमा के भने हरेक वस्तु र सेवाको नियमनकारी निकायहरू छन्। यी सबै वस्तु र सेवाको नियमन गर्ने निकायहरूको पनि अब नियमन गर्न जरुरी छ कि भन्ने कुरा चाहिँ हामीले उठाएको छौँ। तिनले गरेको कामहरू पारदर्शी छ कि छैन, उनले गरेको कामहरू उपयुक्त छ कि छैनन्, हो बस।
उनीहरूमाथि पनि हेर्ने अर्को हुनु पर्यो।
त्यसो भएको हुनाले हामीले उपभोक्ता हित संरक्षणका लागि नियमन गर्ने नियमनकारी निकायका अधिकारीहरूबाट भएका काम कारबाहीहरूको पनि उपयुक्तता के छ, उनीहरूको काम कारबाही ठिक छ कि छैन भन्ने कुरा नियमन गर्नका लागि एउटा चाहिँ उपभोक्ता नियमन आयोग अथवा उपभोक्ता नियमन निर्देशनालय भन्नुहोस्, जेसुकै भन्नुहोस्, एउटा निकाय जसको विरुद्ध नियमनकारी निकायका मान्छेहरूका विरुद्ध चाहिँ उजुरी गर्न पाइयोस्, उसले अध्ययन अनुसन्धान गरोस् र उसको ऊ चाहिँ एउटा पावरफुल, जस्तै राष्ट्रिय मानवाधिकार आयोग भन्छौँ नि हामी, होइन, महिला आयोग भन्छौँ नि, त्यस्तै एउटा आयोग चाहिँ अब आवश्यक भइसक्यो। किनभनेदेखि उपभोक्तालाई चाहिँ स्थानीय तहलाई पनि अधिकार दियो, उपभोक्ता अधिकार संरक्षण गर्नको लागि स्थानीय पालिकाहरूलाई दियो, प्रदेश सरकारलाई दियो, नेपाल सरकारलाई दियो र विभिन्न नियमनकारी निकायहरू छन्। यी सबै नियमनकारी निकायलाई चाहिँ राम्रोसँग तपाईँको चलाउनुको लागि त एउटा तिनीहरूको नियमन गर्ने एउटा निकाय चाहिन्छ। त्यसो हुन सक्यो भनेदेखि अनि त्यसपछि उनीहरू प्रभावकारी रूपमा काम गर्नेछन्, नभए दण्डित हुनेछन्।
कारबाहीको भागीदार हुनेछन्। त्यसपछि जब नियमनकारी निकायहरूले प्रभावकारी रूपमा नियमन अनुगमन गर्छन् त्यतिखेर चाहिँ उपभोक्ता अधिकार संरक्षणमा सहज हुन्छ, उपभोक्ताहरू खुसी हुन्छन् भन्ने कुरा हाम्रो चाहिँ अहिले पछिल्लो निष्कर्ष छ र यसैमा चाहिँ हामी अहिले होमवर्क गरिरहेका छौँ र यही कुरा चाहिँ सरकारलाई उपभोक्ता संरक्षण सम्बन्धी एउटा प्राधिकरण, आयोग अथवा जे नाम निर्देशनालय जे भने पनि एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ साधन स्रोत सम्पन्न एउटा निकायको स्थापना गरियोस् भन्ने कुरा चाहिँ हाम्रो निवेदन
यस विषयमा राज्य चाहिँ बलियो हुनुपर्ने देखिन्छ होइन यस विषयमा। तर यो नियमन निकायहरूको भनाइ के छ भने अलिकति हामीसँग जनशक्ति छैन। हामी अनुगमन गर्न जाँदाखेरि हामीसँग जनशक्ति अभावले गर्दा पनि हामीले सोचे जति गर्न सक्दैनौँ भन्ने उहाँहरूले गुनासो गरिरहनुहुन्छ। जस्तो हामी पनि देखिरहन्छौँ, हामी पनि अनुगमन गर्न जाँदाखेरि हामी पनि पछि पछि गइरहेका हुन्छौँ, हामी मिडियाकर्मीहरू पनि। तर दुई चारजना दुई चार ठाउँमा गएर दुईवटा पसल घुमेर आउनुहुन्छ। त्यसरी यो
होइन। यो त त्यसैले हामीले कुरा उठायो नि, प्रभावकारी नियमनको कुरा गऱ्यौँ नि। प्रभावकारी नियमन हुनलाई चाहिँ जनशक्ति पनि प्रभावकारी हुनु पर्यो। 10 बजीदेखि अब सबै अपराध जति तपाईँको बेलुका राति राति हुन्छ, 5 बजेपछि चाहिँ अपराध काम सुरु हुन्छ, उपभोक्ता विरुद्धका काम सुरु हुन्छन्। ऊ चाहिँ तपाईँको 10 11 बजे जान्छ, 4 बजे फर्किन्छ भनेपछि त्यसरी त उपभोक्ता हुँदैन। त्यसले गर्दा के भने उपभोक्ता अधिकारको लागि प्रभावकारी नियमन र अनुगमन नै चाहिन्छ। त्यसको लागि त हामीले पछिल्लो चरणमा के भनेपछि अब यो पुलिसहरूमा त तपाईँको लाउ औषधमा राम्रो इन्टेलिजेन्स छ नि होइन, अरू अरू अपराधमा पनि पुलिसमा राम्रो छ नि, तर मार्केट गभर्नेन्समा चाहिँ मार्केट इन्टेलिजेन्स छैन नि। अहिले मार्केटमा कहाँ कहाँ अपराध भइरहेको छ भने मार्केटलाई एनालाइसिस गर्ने इन्टेलिजेन्स छैन कि। त्यसैले अहिले मलाई लाग्छ यो हामीले त्यो कुरा भन्दै जाँदाखेरि मार्केट इन्टेलिजेन्सको कन्सेप्ट चाहिँ अहिलेको अब बजेट तथा कार्यक्रममा पनि आएको मैले पाएको छु। यदि हाम्रो भनाइअनुसारको उनीहरूले मार्केट इन्टेलिजेन्सको कल्पना गर्यो, छुट्टै एउटा ब्युरोको कल्पना गर्यो भने बजार स्वच्छ नभएसम्म, स्वच्छ बजार नभएसम्म उपभोक्ता हित संरक्षण हुन सक्दैन। स्वच्छ बजार हुनका लागि बिचौलिया संस्कृति, ठगी संस्कृति, नाफाखोरी संस्कृति र यो कृत्रिम अभाव गर्ने जुन एउटा काम भइरहेको हुन्छ, आपूर्ति व्यवस्थामा प्रभाव पार्ने कामहरू भइरहेको छ, त्यस्तो किसिमको एउटा प्रतिस्पर्धा विरोधीका क्रियाकलापका विरुद्ध राज्य सरकार निर्मम भएर लाग्नुपर्छ, तब मात्रै उपभोक्ता हित संरक्षण हुनसक्छ भन्ने मलाई लाग्छ।
अब हामी अलिकति बजेटतिर पनि जाउँ, हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब बजेट आउँदैछ होइन, अब हामी कस्तो किसिमको बजेटको अपेक्षा गर्न सक्छौँ?
होइन, यो त बजारमा चाहिँ बजारलाई स्वच्छ बनाउनुको लागि र मार्केट गभर्नेन्सलाई चाहिँ प्रभावकारी बनाउनुको लागि त्यसलाई सम्बोधन हुने गरेर चाहिँ बजेट आउनुपर्छ भनेर हाम्रो माग छ। मलाई लाग्छ यो सरकारले त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन, किनभने उसलाई दुईवटा कुरा छ। अहिले भर्खर चाहिँ चुनाव सकिएको छ, चुनाव सकिँदाखेरि उसलाई बजेट पुगेको छैन। त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट पनि तपाईँ देख्नुहुन्छ, त्यो एक हप्तामा अब नेपाल आयल निगमको आफ्नै नियम छ, आफ्नै कानुन छ, त्यसले पनि के भन्छ भने कम्तीमा पनि 15 दिनमा रिभाइज गर्न सक्छ भन्ने चाहिँ उसो छ कि। अब अस्ति तपाईँको अब एक हप्तामा दुईचोटि 10-10 रुपियाँको दरले भनौँ 20 रुपियाँ एक लिटर तेलमा बढाउने भनेपछि
जबकि भारतमा घटेको अवस्था छ।
घटेको छ, उसले घटेको अवस्था छ। अहिलेसम्मको इतिहासमा यति धेरै चाहिँ तपाईँको मूल्य वृद्धि भएको अवस्था थिएन। मूल्य वृद्धि गर्नुपर्ने आवश्यक के छ, मूल्य वृद्धि गर्नुपर्ने तर्क के छ, त्यो छैन। र उसले आफूले सबै हेर्नु न, ट्याक्सबाट विभिन्न प्रकारका तपाईँको ऊ लिएर गरेको छ, विभिन्न लागतहरू पनि कम गर्नुपर्ने लागतहरू पनि कम गर्न सक्ने ठाउँहरूलाई चाहिँ विचार गरेको छैन। भनेपछि उपभोक्ताप्रति चाहिँ तपाईँको त्यति संवेदनशील छैन। कसरी हुन्छ विदेशबाट आएको आफूसँग छैन, आफ्नो राष्ट्रिय उत्पादन वास्तै नगर्ने, विदेशबाट आएको भनौँ न अरूको आयात गरिएको तेलमा चाहिँ भ्याट ट्याक्स लगाएर त्यो रक्त सञ्चारको रूपमा रहेको पेट्रोलियम पदार्थलाई चाहिँ यो अत्याधिक वृद्धि गरिदिएर सबैतिर तपाईँको मूल्य वृद्धिको चापमा चाहिँ मारमा चाहिँ उपभोक्तालाई पारेको अवस्था छ र त्यो सुनवाई भएको छैन। हामीले प्रेस विज्ञप्ति पनि दिएका छौँ, सरकारसँग भेटेका छौँ। अहिले प्रमुख प्रतिपक्ष दलले चाहिँ संसदमा जरुरी सार्वजनिक विषयमा चाहिँ प्रस्ताव पनि ल्याएको अवस्था छ, आन्दोलन भइरहेको अवस्था छ र यो आन्दोलनमा हामी पनि सहभागी छौँ। र यदि सरकारले यो विषयमा चाहिँ ख्याल गरेन भने पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई चाहिँ नियन्त्रण गरिएन अथवा घटाइएन भने र बजारमा यसका नाममा अहिले त बजार यसरी यति धेरै विकृत भएको छ कि जसले पनि के भन्छ भने पेट्रोलको डिजलको भाउ बढाएको छ, यत्रो बढाएको छ भनेर अब त्यो भनेर अचाक्री मूल्य वृद्धि गरेको छ। त्यो मूल्य नियन्त्रण भएको अवस्था छैन, मूल्य नियन्त्रण गरिएन, पेट्रोलियम पदार्थको मूल्य घटाइएन भनेपछि अब अहिले तपाईँको हेर्नुहोस्, मैले हिजो भर्खर उसमा यो बालाजु बस पार्कमा गएँ, जाँदाखेरि एउटा बस पनि तपाईँले नेपाल सरकारले तोकेको भाडामा, अहिले बढेको भाडामा पनि, अहिले बढाएको छ नि, हिजो अस्ति त सरकारले बढायो नि, त्यो बढेको भाडामा पनि एउटा गाडी पनि तपाईँ पाउनुहुन्न, एउटा गाडी पनि पाउनुहुन्न। तपाईँ पोखरा जानुहोस्, चाहे हेटौँडा जानुहोस्, चाहे नेपाल जानुहोस्, चाहे सुर्खेत जानुहोस्, चाहे विराटनगर जानुहोस्, एउटा गाडी तपाईँले पाउन सक्नुहुन्न। यो रेट त सरकारले लेखेको रेट यो हो त, खै यो गाडीमा छैन भने त्यो गाडी त त्यो 3 दिन लाग्छ अरे त्यो गाडी पुग्नलाई, खटारो गाडी मात्रै पाइन्छ, अरू गरेर पाइँदैन भन्छ। र हरेक गाडीमा चाहिँ सरकारले तोकेको भन्दा 40% 50% बढी मूल्य, 50, अब अहिले त लगभग 100% नै बढी। अब पेट्रोल ए त्यो तिम्रो बाउको गाडी हो र हाम्रो गाडी हो, पेट्रोलको नाममा भएपछि यसबाट चाहिँ तपाईँको बजारमा सर्वत्र महँगीको भार बढाएको छ।
बहाना भयो पेट्रोल।
र महँगीको भार चाहिँ विशेष रूपमा खाद्यान्न तरकारीमा बढाएको छ। तेलको भाउ त छुनै नसक्ने अवस्था छ। तोरीको तेल अहिले 600 रुपियाँ लिटर भन्न थालिसक्यो। र त्यस्तो निर्माण सामग्रीमा अचाक्ली बढाएको छ। अब मान्छेले सामान्य मर्मत समार पनि गर्न सक्ने अवस्था देखिएन। त्यस्तो अवस्था विषम परिस्थिति भएको हुनाले रक्त सञ्चारको रूपमा रहेको पेट्रोलियम पदार्थ एउटा रक्त सञ्चारै हो नि, त्यो त एक प्रकारले आधारभूत आवश्यकता भनौँ न, ग्यासको चुलो चौकोको कुरा छ होइन, त्यस्तो अवस्था छ। त्यसले गर्दा त्यसका लागि उपाय पनि हामीले बनाएको छौँ। यो आधारमा चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ भनेर सरकारलाई यो उपाय पनि दिएका छौँ। त्यो उपायलाई चाहिँ सरकारले चाहिँ गम्भीरतासाथ लिएन र यसलाई चाहिँ करेक्सन गरेन भने अब उपभोक्ता आन्दोलन हुनुपर्ने र त्यसको आन्दोलनको आँधी बेहरीले चाहिँ वर्तमान गठबन्धनको सरकार जसले चाहिँ अब दुनियाँमा अब यो प्रजातान्त्रिक संस्कारलाई, लोकतन्त्रलाई, जनताको जनजीविकालाई चाहिँ केही गर्छु भनेर आएको सरकार पनि त्यसरी नै त्यो आँधी बेहरीले चाहिँ आन्दोलनको आँधी बेहरीले बढाएर नलारा भन्ने चाहिँ मलाई लाग्दैन। मलाई लाग्छ यो अवस्था सिर्जना नहोस् भन्ने नै म कामना गर्छु र नेपाल सरकारसँग अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँले पनि आफ्नो हाम्रो उपभोक्ताको हितका क्षेत्रमा आफ्ना विचारहरू राख्ने जो अवसर दिनुभयो यसको लागि म धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम विशेष संवादमा आज हामीले विशेष गरेर अहिले बजारमा अचाकले बढेको मूल्य वृद्धिको विषयमा कुराकानी गर्यौं र अचाकले बजारमा मूल्यवृद्धि भइरहेको छ हरेक सामग्रीमा र यसमा उपभोक्ता अधिकार कर्मी र राज्यको तर्फबाट के कस्तो पहलहरू भइरहेको छ भन्ने विषयमा कुराकानी गर्यौं र यस्तै कुराकानी लिएर हामी फेरि अर्का एकजना व्यक्तित्वसँगको कुराकानी लिएर अर्को एक दिन फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला बिजनेस प्लस HD television. नमस्कार।